जुगा।
खोइ खोइ।
यहाँ हरियो तान्नु नि हौ बरु, तान्नु नि हौ बरु तपाईँले नै। हेत्तेरिका।
यो खालके खरी जुगाहरू चाहिँ तपाईँहरूले पाउँदो रहेछ यहाँ चाहिँ टेन्डोङमा चाहिँ।
उठ्ने तर्खरमा लाग्नुपर्छ होला अब है।
हजुर।
हामी दुई साथी बिहानी उठ्यौँ, तर हिजो रातिको त्यो मिठो लेप्चा भाषाको गीत अझै कानमा गुन्जिरहेकै थियो। त्यही मिठो आवाजको गीतहरूले मनमा जग्गा बनाइसकेको थियो अनि ती गीतहरूसँगै हामी बिहानीको टेन्डोङको हावा लिइरहेको थियौँ। टेन्डोङ जो दक्षिण सिक्किमको सबैभन्दा अग्लो डाँडा हो, जो अति नै सुन्दर देखिरहेको थियो। दिन धुम्म थियो, घामको किरणको अभाव महसुस गरिरहेका थियौँ। ढुङ्गामा टालिएको त्यो भुस भुस परेको लेउ कति मजाको देख्दै थियो। टेन्डोङ जो अग्लो डाँडामा हुनुको कारण यहाँ रेन वाटर हार्भेस्टिङको राम्रो नमुना देख्न पाइन्छ। वर्षा ऋतुमा यहाँ आकाशको पानी नालाबाट लाएर काममा लगाइन्छ। आफ्नो पुर्खौली टोपीमा, आफ्नो पुर्खौली हतियारमा, आफ्नो पुर्खौली लुगामा उनीहरू साँच्चै नै अति राम्रो देख्दै थिए।
र यहाँनिर टेन्डोङमा हाम्रो आज दोस्रो दिन। हिजो हामी यहाँनिर लगभग 7 बजी आइपुगेको थियौँ। तलबाट हामी 3 बजी हिँडेको थियौँ, तर बाटोमा अलिकति हामी बिसाउँदा यो तल एउटा गुम्बा जाँदा फेरि 1 घन्टा हामी भुल्यौँ। अनि त्यसो गर्दा हामीलाई 3 घन्टा यहाँनिर आइपुग्न लाग्यो। अनि हामी यहाँनिर बेलुकाको 7 बजी आइपुगेको थियौँ। यहाँनिर आएर लेप्चासहरूले आफ्नो कल्चर्सहरू मान्नुहुन्छ, रिलिजनहरू वर्सिपहरू गर्नुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ। यहाँ गान्तोकदेखि आउनुभएको रहेछ, मङ्गनदेखि आउनुभएको रहेछ है। अनि यो टेन्डोङमा चाहिँ एकदमै राम्रोसँगले यहाँनिर मनाउने रहेछ। अनि यहाँनिर एउटा अचम्मको कुरा चाहिँ के छ भने यहाँनिर ठुल्ठुलो ढुङ्गाहरू छ, लामो ढुङ्गाहरू छ। हौ त्योहरू मैले सुन्दा धेरै टाढोबाट ल्याएको अरे। सिन्टेक्सहरू छ ठुल्ठुलो है, त्यो पनि बोकेर ल्याउनु कस्तो साह्रो पर्छ होला। हामीलाई खाली हिँडेर आउनु पनि कति साह्रो पर्यो। तर यहाँनिर चाहिँ अब आफ्नो जातिको लागि उहाँहरू त्यसरी कोसिस गर्नुहुँदो रहेछ। साथसाथै यहाँनिर चाहिँ ट्रेकिङको पनि तपाईँहरूले मजा लिन सक्ने रहेछ यहाँनिर है। अनि यहाँबाट गाडीको बाटो छैन, यहाँ चाहिँ 3 घन्टा हिँडेर तपाईँहरू ट्र्याक गरेर आउन सक्नुहुन्छ।
यो बिहानको सुरुवातको हाम्रो चिया पनि आइसकेको छ र हामीले चिया पनि एकदमै स्वादिष्ट चिया लिइराखेको छौँ।
हाम्री म रुप्देन लेप्चा, म गान्तोकबाट आएको है। र आज यहाँ आउने कारण चाहिँ के हो भन्दाखेरि अब जुन प्रकारले लेप्चाहरूको सधैँ एभ्री इयर यसरी तेन्डोङ लोरुमफात मनाइरहेको हुन्छ होइन। र तेन्डोङ लोरुमफात अब तपाईँको यसपालि हो भने चाहिँ 2019को स्टेट लेभल गेजिङमा मनाइरहेको छ। र यहाँ चाहिँ अब मेन मूल हुनु कारणले गर्दाखेरि चाहिँ हामी गान्तोकको एक ग्रुप रेन्जोङ मतन्ची रिङमम कुरमम सिक्किम लेप्चा लिटरेरी अर्गनाइजेसनको एज अ मेम्बरबाट हामी यहाँ 5-7 जना चाहिँ रिप्रेजेन्ट गर्नु यता आएको होइन। र रिमेनिङ ग्रुप चाहिँ हामी उम्रो उता आएको छ। Thank you.
को अरे चिलाङ रे लुमरिङका मलिन गुरुङला लुमचङ न मुथियोन ग्वा कयु गनला नमसिमन्यु का अमान सरे।
टेन्डोङ चाड मनाउनको एउटा कारण छ। धेरै वर्ष अगाडि टिस्टा नदी अनि रङ्गीत नदी पोखरी थिए। तिनी दुईमा प्रेम थियो अनि दुई पोखरी यानि टिस्टा केटी अनि रङ्गीत केटा त्यहाँबाट तल झरेर भेट्ने सल्लाह भयो अनि टिस्टालाई साँपले र रङ्गीतलाई चराले डोर्याउने भयो। तल झर्दा टिस्टा छिटो पुग्यो तर रङ्गीत ढिलो पुग्यो, किनकि डोर्याउने चरालाई भोक लागेको थियो अनि चारो खोजी हिँड्दा रङ्गीतलाई ढिलो भयो। त्यस पश्चात रङ्गीत रिसायो अनि आफूले आफूलाई टिस्टाभन्दा ढिलो आइपुगे, म त केटा हो, केटा भएर पनि म ढिलो आइपुगे, अब म उकालो फर्किन्छु भनेर निर्णय लियो। जब रङ्गीत नदी उकालो फर्क्यो त्यति बेला डाँडा काँडाहरू रङ्गीतमा डुबे अनि संसारमा डुबाउ भयो र त्यति बेला लेप्चा जाति चाहिँ टेन्डोङको पहाडमा चढेर बाँचे।
यसरी ढुङ्गाहरू अब सक्दो लामो लामो ढुङ्गाहरू गाड्यो भने चाहिँ एकदम राम्रो, चोक्क शुद्ध जग्गा। अब शुद्ध जग्गा अब यहाँ चाहिँ अब त्यसरी गाड्दाखेरि चाहिँ यसरी पुजेपछि चाहिँ देउराहरू बसिहाल्छ, देवीहरू बसिहाल्छ।
हजुर।
हामीले अब त्यही अब हामी लेप्चाहरूले कुनै कुनै संसारी के के पूजाहरू गर्दाखेरि मतलब ढुङ्गा गाडेर पूजाहरू गर्छ, ल्याङजम भन्छ, ढुङ्गा गाडेर पूजा गर्छ। साँच्चै नै अब त्यो ढुङ्गामा चाहिँ देउरो मतलब आएर बसेको हुन्छ। र हामीले अब ढुङ्गाहरूलाई चाहिँ शिला भनेको चाहिँ लाताले छुनु हुँदैन।
र हामीलाई जानकारी पाएको अनुसार यहाँदेखि उता यो एरिया तपाईँको तामाङ जातीयको एरिया रहेछ।
41 यो फाउन्डर मेम्बर चाहिँ तामाङ हो, फाउन्डर मेम्बर चाहिँ तामाङ गुम्बा हो कि। तर अब बुद्धिज्ममा चाहिँ भोटे लाप्चे तामाङ शेर्पा भन्ने कुरा छैन। बुद्धिज्म धर्म सबै एउटा समय हो, बुद्धको शिक्षा लिएर गर्छ र यसले सबैजना आउनुभयो र सबैजनाले धर्मावलम्बीहरूले सबले पनि पूजा गर्न सक्छ। यसमा कुनै जात भात छ केही छैन। भित्र जुन फोटो राखेको छ हामीले, यो गुम्बाको फाउन्डर मेम्बर घोमछेन पेमा छेवाङ लामा चाहिँ उहीँ हुनुहुन्छ।
ओके, र यहाँनिर हामी हिजो यहाँनिर राति आइपुग्दा चाहिँ हामीलाई यहाँनिर हाम्रो सोनाम लेप्चा भाइजी हुनुहुन्छ, जो चाहिँ नर्थको हुनुहुन्छ, उहाँलाई हिजो नै हामीले यहाँनिर चिनेको। उहाँले हामीलाई धेरै हेल्प गरिदिनु भयो, उहाँले प्रोफाइलहरू हामीलाई बन्दोबस्त गरिदिनु भयो, चिया खाजाहरू सबै हामीलाई बन्दोबस्त। उहाँ he is very kind hearted, अन्त he is doing D.Litt in Namchi DIET college. अनि उहाँसँग भेट भएर अति नै खुसी लाग्यो। हाम्रो सोनाम भाइलाई धेरै धेरै thank you.
हामीले सबैजनाले यो आजको 8 तारिक 8 अगस्त तेन्डोङ रोम्पा चाहिँ अब हाम्रो लेप्चा जातिको लागि मात्रै होइन, यो चाहिँ अब सबै सिक्किमको सबै जातिको लागि हो। यहाँ चाहिँ जो जो आएर हुन्छ अब विस माग्नुहुन्छ सबै पुरा हुनुहुन्छ हुन्छ। अब आयु लामो अन्त नानीहरू नआउने नानी माग्नुहुन्छ भन्छ होइन। अब मिन्स यसमा चाहिँ अब लेप्चाले मात्रै गरे सक्सेसफुल हुन्थेन होइन। जस्तै तपाईँहरू आइदिनु भयो, अलिक कभर गरिदिनु भयो, अरू मिन्स कास्टको पनि छ होला, डान्स कल्चर गरिदिने होला, त्यस्तो कारण चाहिँ हामीलाई पनि सपोर्ट हुन्छ होइन। र अर्को पालि 2020 को अपकमिङ 8 अगस्त तेन्डोङ रोम्पा चाहिँ अब अलिक हामी सबैजनाले मिलिकन चाहिँ ग्रान्ड गर्नुपर्छ। Thank you.
हामी टेन्डोङबाट फर्कनलाई भारी कस्न थाल्यौँ। टेन्डोङमा एक दिन बसी हामी आफ्नो घरतर्फ लाग्न थाल्यौँ। बाटोमा हिँड्दा घरि परेङघारी, घरि अलैँची जस्ता बोटहरू बीच हुँदै, घरि विशाल विशाल लेउ लागेका रुखलाई हेर्दै हामी तल झर्यौँ।
उकालो जानुभएको?
उकालो।
ए हजुर, ल हेर्नुहोस् है, हामीहरू फर्केको हिजो आएर आज चाहिँ अब फर्केको।
हिजो भएको त भाइ,
हुन्छ।
अह, घोप्टिनुहोस् न, घोप्टिनुहोस्। होइन, अलिक पछाडि आउनु पऱ्यो नि। ओके, सो यहाँनिर हामी अलिकति प्लेनमा आइपुग्यो। अब त पर्बिङ गुम्पा आइपुग्यो, अब अलिकति मात्रै छ तल।
मैले भातै खायो तिउन त काबाको।
अब हाम्रो तल सडकमा आइपुग्न लागेको छौँ। यहाँनिर अब कुकुरहरू भुक्दैछ है। यो पर्बिङको पोखरीमा हामी आइपुग्यौँ फेरि। र सुन्दर प्राकृतिक एकदमै आनन्दको वन जङ्गल छोडेर चाहिँ हामी फेरि मानिसको हो हल्लामा कोलाहलमा हामी आइपुगेको छौँ। हाम्रो आफ्नो गाडीतर्फ पनि आइसकेको छौँ र अब हामी यहाँबाट जानेछौँ। र प्रकाश सर, कस्तो लाग्यो तपाईँको यो यात्रा?
एकदमै भुल्नै नसक्ने यात्रा हो यो।
हजुर।
हाम्रो अब जिन्दगीमा यो एउटा हामीले हाम्रो जिन्दगीमा एउटा थप यादहरू हामीले फेरि थपेका छौँ जस्तो लागिरहेको।
हजुर।